भारतीय सीमा सुरक्षा बल र भारतीय भन्सारका अनुसार दूतावासको निर्देशन अनुसार नेपाली सवारी साधनलाई भारतीय क्षेत्रमा प्रवेश गर्नका लागि काठमाडौँ स्थित भारतीय दूतावास र वीरगञ्ज स्थित महावाणिज्य दूतावासबाट सवारी साधनको सडक पर्मिट र भारतीय दूतावासबाट अनुमति बिना प्रवेश नदिने जनाइएको छ। नेपाल भारतबीच रोटी बेटीको सम्बन्ध भएकाले निर्बाध रूपमा नेपाली सवारी साधन नजिकको धार्मिक स्थल र रेलवे स्टेशनसम्म आवत जावत गर्ने गरेको भए पनि सुरक्षाकर्मीले प्रवेशमा पूर्ण रूपमा प्रतिबन्ध लगाएपछि समस्या उत्पन्न भएको हो।
भारत र नेपालसँग भएको बोर्डरलाई दुईटै राष्ट्रले तपाईँको आफ्नो अनुकूलतामा त्यसको प्रयोग गर्दो रहेछ। विभिन्न सन्धिहरूमा पनि खुल्ला बोर्डरको विषयमा उल्लेख छ र नेपाली जनता र भारतीय जनताले एक आपसमा सामान्य विषयहरूमा, गृहस्थ चिजहरूमा, किसानको चिजहरूमा तपाईँको चाहिँ नि रोकछोक तपाईँको चाहिँ नि हुने गरेको थिएन।
हमसब अखन जा रहल छी, हमरा सबके कहै छी वीरगंज से लाउ भन्सार, काठमाडौँ से लाउ भन्सार, कहाँ कहाँ से लाउ। मानि लू आइ ओकर बियाह शादी ओहिए भेलै, ओकर बियाह शादी ओहिए भेलै, मानि लू हमसब रिलेशनके यहाँ जेबै तऽ कोन ढङ्गसँ जेबै, कोन ढङ्गसँ बातचीत करबै, कोन ढङ्गसँ एहिठामके प्रशासन कोन ढङ्गसँ हमरा सबके हल करतै ई समस्या।
सवारी साधन प्रवेश निषेध गरेपछि सीमा नाकामा भारतीय एसएसबी र राजस्व विभाग विरुद्ध दैनिक विरोध प्रदर्शन भइरहेको छ। दैनिक उपभोग्यका सामानहरू ल्याउन र बिहेबारी गर्नेमा समस्या उत्पन्न भएको सीमा क्षेत्रका बासिन्दाको भनाइ छ। नेपाली र भारतीय सवारी साधनलाई नेपाल प्रवेश गर्दा र भारत प्रवेश गर्दा फरक खालको व्यवहार हुने गरेको छ। प्रशासनले भने सीमा सहज बनाउन पहल भइरहेको जनाएको छ।
त्यो कस्टम्स डिपार्टमेन्टको तर्फबाट नि राजस्व बुझाएर मात्रै इन्डियामा इन्ट्री गर्ने व्यवस्था गर्ने भनेर निर्देशन भएअनुसार गरेको अरे भन्ने मैले सुनेको छु।
नेपाली सवारी साधन सहज रूपमा भारत लैजान मिल्दैन, तर भारतीय सवारी साधन सहजै नेपाल आएर निर्बाध घुमिरहेका हुन्छन्। भारतबाट नेपाल प्रवेश गर्ने जुनसुकै सवारी साधनले गाडीको अनरसेप बिलबुकलाई नेपालको भन्सारले आधार मान्छ। त्यसैको आधारमा नेपाली भन्सारले कागजात बनाउँदा लाइसेन्स नम्बर, चेसिस र इन्जिन नम्बर हालेर पठाउने गरेको छ। नेपालबाट भारततर्फ नेपाली नम्बर प्लेटको सवारी साधन लैजान निकै झन्झट बेहोर्नुपर्छ।
हामीहरू जो इन्डियाको अहिले बिहे भएर मान्छे इन्डियातिर जाँदाखेरि त्यो बोर्डरमा त्यो रोक्छ गाडीहरू, अनि इन्डियाको गाडी नेपालमा आउँदाखेरि पुरै नेपालमा घुम्छ।
रेलवेसम्म पहुँच भए पनि त्यहाँबाट उता जानु पर्दा दूतावासको स्वीकृति लिनुपर्ने अवस्था छ। वीरगञ्जमा यसअघि राखिएका महावाणिज्य दूतावास मार्फत यस्तो अनुमति दिने गरिएकोमा अहिले यसका लागि काठमाडौँ पुग्नुपर्ने अवस्था छ। कमलेश मण्डल, महोत्तरी।